नेकपा एमालेको बैठकपछि पत्रकारसँग कुरा गर्दै पार्टीका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले राष्ट्रपति भइसकेको व्यक्ति राजनीतिमा आउँदा यसले गणतन्त्र, स्थापित प्रणाली र संविधानमा असर पर्ने दलको निष्कर्ष रहेको सुनाए। पूर्व राष्ट्रपतिलाई गणतन्त्रको प्रतीकका रूपमा सबैले सम्मान गरेको पनि उनले स्पष्ट पारे। राजा हटाएर बनाएको संस्थानको प्रमुख भएको व्यक्तिलाई सबैले सम्मान गर्ने र एमाले पनि सम्मान गर्ने बताए। यसैबीच एमालेको पूर्व राष्ट्रपति भण्डारीलाई नेपालको संविधानको धारा 61 बारे पनि स्मरण गराइएको छ। यसैबीच एमाले पूर्व राष्ट्रपति भण्डारीलाई नेपालको संविधानको धारा 61 बारे पनि स्मरण गराएको छ।
पूर्व राष्ट्रपतिको पार्टी सदस्यता र पार्टी जीवनमा सक्रिय हुने उहाँले जो अभिव्यक्ति दिनुभएको छ त्यसका सन्दर्भमा त्यसका धेरै आयामहरूमा हामीले गएर छलफल गऱ्यौँ। यसले अलिकति लामो समय पनि लियो। त्यसमा खास गरिकन हाम्रो चाहिँ नेपालको संविधानको भाग 6 मा त्यसको धारा 81 मा राष्ट्रपति 61 मा राष्ट्रपतिको व्यवस्था गरिरहेछ र धारा 61 को 2 मा राष्ट्रपति नेपालको राष्ट्र अध्यक्ष हुने भन्ने कुरालाई पनि किटानी गरेको रहेछ। त्यसको धारा 61 को 3 मा राष्ट्रिय एकताको प्रवर्धन गर्ने छ भनेर पनि भनिएको छ। धारा 61 को 4 मा संविधानको पालना र संरक्षण हुने कुरा पनि उल्लेख भएको रहेछ। संविधानको भाग 28 को धारा 267 को 2 को व्यवस्था बमोजिम राष्ट्रपति नेपाली सेनाको परमाधिपति हुने जुन खालको व्यवस्था गरेको छ। यसको आधारमा पार्टी के निष्कर्षमा पुग्यो भन्दाखेरि एउटा देशको राष्ट्र अध्यक्ष सर्वोच्च पदमा पुगेको व्यक्ति, एउटा राष्ट्रिय एकताको सिम्बोल भएको व्यक्ति, संविधानको मूल पालनकर्ता र संरक्षण गर्ने व्यक्तित्व, नेपाली सेनाको परमाधिपति भएको व्यक्तित्व, साझा व्यक्तित्व, राष्ट्रिय गौरव, गणतन्त्रको प्रतीक, देशकै अभिभावक।
नेपालको संविधानको भाग 6 धारा 61 मा राष्ट्रपतिको व्यवस्था गरिएको छ। धारा 61(2) मा राष्ट्रपति नेपालको राष्ट्र अध्यक्ष हुने उल्लेख छ। धारा 61(3) मा राष्ट्रपतिले राष्ट्रिय एकताको प्रवर्धन गर्ने तथा धारा 61(4) मा संविधानको संरक्षक र पालना गर्ने भन्ने कुरा उल्लेख गरिएको छ। संविधानको भाग 28 को धारा 267 को 2 मा नेपाली सेनाको परमाधिपति हुने व्यवस्था गरिएको छ। सोही अनुसार पार्टीले यो निर्णय गरेको एमाले जनाएको छ। प्रचार विभाग प्रमुख गौतमले पूर्व राष्ट्रपति भण्डारीलाई एमाले मात्रै नभएर सबै दलले एकताको प्रतीकको रूपमा सम्मान गरेको कुरा पनि स्मरण गराए।
पार्टी के निष्कर्षमा पुग्यो भन्दाखेरि एउटा देशको राष्ट्र अध्यक्ष सर्वोच्च पदमा पुगेको व्यक्ति, राजनैतिक दलमा चाहिँ दलको कार्यकर्ता या नेता हुने कुरा चाहिँ यो हाम्रा स्थापित मान्यता मूल्यहरूले पनि त्यो हुनु चाहिँ राम्रो हुँदैन। त्यसो हुनाले उहाँलाई हामीले दिएको सम्मानमा कुनै पनि कमी गर्नुहुन्न र पार्टीले उहाँलाई त्यो सम्मान कायम राख्नुपर्छ। उहाँ चाहिँ एउटा राष्ट्रिय व्यक्तित्व हो, राष्ट्रिय गौरवको व्यक्तित्व हो, हाम्रो पनि गौरव हो। हामीले उहाँलाई चाहिँ एउटा गौरवको एउटा चाहिँ सिम्बोलको रूपमा हामीलाई सम्मान पनि गरिसकेका छौँ।
प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, पुष्पकमल दाहाल, डाक्टर बाबुराम भट्टराईले पनि पूर्व राष्ट्रपति भण्डारीलाई सम्मान गरिसकेको स्पष्ट पारेका छन्। राष्ट्रिय एकताको प्रतीक एउटा दलमा आबद्ध हुने कुरा अमान्य रहेको एमालेको निष्कर्ष छ। पूर्व राष्ट्रपति भण्डारीलाई राजनीतिमा आउन भने संविधानले नरोकेको कानुनविदको भनाइ छ। यसैबीच एमाले प्रचार विभाग प्रमुख गौतमले दलको उक्त निष्कर्षमा तीनजना नेताहरू उपाध्यक्षद्वय सुरेन्द्र पाण्डे, युवराज गेवाली र स्थायी कमिटी सदस्य कर्ण थापाले असहमति व्यक्त गरेको जानकारी गराएका छन्। पूर्व राष्ट्रपति भण्डारीलाई पार्टी राजनीतिमा फर्कने बाटो बन्द गरिदिएर एमाले आगामी अधिवेशनबाट पुनः केपी शर्मा ओलीलाई नै अध्यक्ष बनाउने रणनीति अपनाएको छ।